र नमस्कार। यो भारतीय किसान सङ्घ कालिम्पोङ जिल्ला समिति साथै गौ सेवा परिवार बङ्गाल प्रान्त यो संयुक्त प्रयासमा 5 दिने देशी गाईमाथि प्रशिक्षण हामीले साखाम फरेस्ट बस्ती गोरुबथान खण्ड कालिम्पोङ जिल्लामा चाहिँ गत 23/11/2021 देखि आज 27/11/2021 आज 1 बजी समापन हुनेछ। र हामीसँग गाईको निम्ति एक वर्षदेखि प्रोग्राम थियो, तर केही कारणवश ढिलो भयो। र हामीले यो तय गर्नुको अर्थ गौ सेवा परिवारको जो हाम्रो बङ्गाल प्रान्तको हुनुहुन्छ मेन सहयोग ललित अग्रवालजी, उहाँको चाहिँ ठुलो प्रयास हो। र उहाँले मोटामोटी 4 व्यक्ति पठाएको थियो, जो स्रोत व्यक्ति मेरो विचारले 2 व्यक्ति चाहिँ वैज्ञानिक हुन्, जसमा चाहिँ मेरै समक्ष देब्रेपट्टि हुनुहुन्छ अतिश ब्यानर्जी, जो चाहिँ वर्धमान जिल्लाको बासिन्दा, उहाँ स्वयं किसान पनि हो, जो चाहिँ जैविक गर्नुहुन्छ। र अर्को व्यक्ति हुनुहुन्थ्यो आचार्य सोमनाथ महाराज, जो चाहिँ तपाईहरुलाई भजन कीर्तन हिन्दीमा धेरै कुरो साहित्य राम्रो बुझाउन सक्यो कि भन्ने मलाई पूर्ण विश्वास छ। उहाँ केही त्यस्तो कार्यले गर्दा आज बिहान प्रस्थान गर्नुभयो। र दाहिनेपट्टि हुनुहुन्छ काजल घोष, जो चाहिँ गौ सेवा परिवारको उत्तर बङ्गाल क्षेत्रको संयोजक हो। उहाँको कर्तव्य अब आउँछ तपाईहरुसँग चाहिँ बेला बेला जोगाजोग गर्ने। देब्रेपट्टि हुनुहुन्छ सुब्रत घोष, जो चाहिँ हाम्रो मालदाको राष्ट्रिय स्वयंसेवकको प्रचारक हुनुहुन्छ। उहाँ आउनु कारण यसो क्षेत्र हेरोस्, भविष्यमा अझै केही प्रोग्राम फ्याँक्नु सक्छ कि भनेर। जस्तो मेरो नाम भानु थापा, बासिन्दा कालिम्पोङ, म 2009 देखि भारतीय किसान सङ्घको जैविक प्रमुख हो। साथसाथै अहिले सिक्किम राज्य पनि हेर्दैछु, बादबाकी नर्थ इस्ट मणिपुर, अरुणाचल, आसाम, उडिसा, बङ्गाल, सिक्किम, बिहार पनि हेर्दैछु। हेर्नु अर्थ त्यहाँ जे जे उनीहरूको ज्ञान छ ल्याएर तपाईहरुलाई बाँड्ने हो। र आज स्वयंसेवक चाहिँ किन उपस्थित हुनुभयो भन्दा मलाई पनि राष्ट्रिय स्वयंसेवकले चाहिँ मनोनित गरेको 2009, किन हामीले घरको खर्च गरेर तपाईलाई ज्ञान बाँड्नु सक्दैन। तर आज राष्ट्रिय स्वयंसेवकले यति मलाई ठुलो मौका दिएको छ, सारा भारत आप घुमिए, बैठना खाना भोजन व्यवस्था मेरा। यो मौका पाएर चाहिँ हाम्रै गोरुबथान राजबहादुर राई सर तपाईहरुसँग परिचित छ, उहाँले नै पुरा जिम्मा लियो। लो थापाज्यू, बस्नु खानु प्रबन्ध चाहिँ मेरो घरमा छ। र आज जो बब्लु दा हुनुहुन्छ उहाँहरू पनि त्यही सङ्घ परिवारको, उहाँहरूको पनि इच्छा छ यस्तो प्रशिक्षण भइबसोस्, तर आग्रह गर्ने काम किसानको हो। तर आज यो भारतीय किसान सङ्घले किन देशी गाईमाथि कुरा राख्दैछ भन्दा मेरो जो गुरु थियो 1976 देखि 1984 जहाँ म भुटानमा थिएँ, आज भुटान पुरा डेभलपमा जापानको टेक्नोलोजीको ठुलो हात छ। उहाँको गुरुहरूले चाहिँ मलाई भन्थ्यो कि देशी गाईको गौमूत्र गोबर के हो, अमृत बराबर। अब त्यो चिज खोज्दै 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 आज तपाईँको समक्ष चाहिँ पस्किनु सक्यो, बुझाउनु सक्यो। हाम्रो अतिश ब्यानर्जी दाले पनि पुरा कोसिस गर्यो, तर अब कतिले बुझ्यो कतिले बुझेन। त्यो तपाईँहरूको चाहिँ यहाँ जो ग्रुप छ हाम्रो रोशन प्रधानजी भारतीय किसान सङ्घको गोरुबथान खण्डको उहाँ चाहिँ जैविक प्रमुख, र तपाईँले पनि एउटा वाट्सएप ग्रुप खोल्नुहोस्, एक अर्काकोमा चाहिँ काम चलाउनुपर्छ। र यो वाट्सएप ग्रुप चाहिँ खोल्नुपर्ने सरोज राईको काम हो, किन सबभन्दा उमेर कम्ती, पढेको पनि छ, मोबाइल चलाउँछ र सबैको मोबाइल नम्बर लिएर एउटा गौ परिवार होस् या गौ आधारित खेती होस्, यस्तै एउटा केही नाम गरेर चाहिँ उसले खोलोस्। खोलेपछि हामीलाई पनि जोड दियोस् र हामीलाई चाहिँ पिक्चर चाहिन्छ, प्र्याक्टिकल निम्न स्तरको काम पनि चाहिन्छ। अब यो देशी गाईमा चाहिँ के भन्दा, जब राजबहादुर सरले मलाई घुमाए यो फरेस्ट बस्ती एरिया, यहाँ देखेँ पशुधन बाख्रा पुरा पालन छ, तर दुध बेचाइ हुन्छ। जो विकास या घले छ, जो चाहिँ ग्राम समिति गठन गर्यो, उसले भन्थ्यो बर्खामा दुध बेच्नु साह्रो छ, किन नेउरा खोला तर्नु छ, जङ्गलको बिचमा छ, अन्त गोबर त हाम्रो केही काम छैन। पहिला काम हुन्थ्यो केमा, सुन्तला अदुवा, अब त अलिअलि सुपारी छ, खेती बन्द, किन पशु प्राणीले गर्दा। अब हामीले सोच्यौँ यो गोबर र गौमूत्र के गर्ने, त्यसैको प्रशिक्षण हो। र गोबर गौमूत्रले चाहिँ आत्मनिर्भर बनिनु सक्छ, घरेलु उद्योग बनिनु सक्छ। यसको निम्ति सेन्ट्रल गभर्मेन्टले उनीहरूको छ, कानुन पास छ, स्किम छ, Prime Minister Employment Generation Programme. अब त्यसमा थुप्रो स्किम छ, गुगलमा खोज्दा पनि भेट्छ, तर त्यो स्किम जसकोमा पर्चा पट्टा छ त्यहाँ चाहिँ पुग्छ। अर्को के छ, गाउँको स्वनिर्भर दल बनियोस्, जुन चाहिँ 2007-8 देखि महिला समूहलाई, महिलालाई सशक्तिकरण गर्नुको निम्ति स्वनिर्भर दल चल्दैछ। अब त्यहाँहरूसँग पनि तपाईँहरूले जोगाजोग गर्नुपर्छ र समय समय बैठक होस्। हाम्रो भारतीय किसान सङ्घको जो यहाँ ग्रुप छ खण्डको, उहाँहरू पनि पुग्छ। त्यसो गर्यो भने तपाईँहरूको सिकेको ज्ञान, स्वनिर्भर दलको पैसा दुईटा सरसल्लाह गर्यो भने गाउँ गाउँमा सानो सानो घरेलु उद्योग हुनसक्छ। र तपाईँहरूको समक्षै मेरो पनि अभाग्य मिसन हिल जो आज उहाँले भन्यो, प्राय 500-600 एकड जमिन जैविक गर्ने र आज सायद 3 वर्षको टार्गेट छ केमिकल केही नचलाउने। र त्यस्तो व्यक्तिले भन्छ जो प्रशिक्षण पास हुन्छ तपाईँहरूको स्याम्पल हामीलाई दिनुहोस्, हामी हेर्छौँ। के हेर्छौँ? मल, जुन चाहिँ हाम्रो वैज्ञानिकले सिकाइहाल्नु भयो, दुईटा त तरल चिज छ, गौमूत्रबाट मल, त्यहाँबाट हामीले त्यसलाई फाइबर मल भर्मी कम्पोस्ट हुन्छ, जुन चाहिँ यहाँ रोशन प्रधानजीले घरमै गरिरहेछ, त्यसको पछि हामी क्लास गर्छौँ। र यसरी प्रडक्ट गऱ्यो भने खालि मिसन हिल मात्रै होइन, म चाहिँ भन्छु मेरो अनुभव गोरुबथानको जङ्गल चरेको गाईको गोबर गौमूत्र चाहिँ अमृततुल्य त छ, यसलाई प्रचार गर्नुपर्छ सारा भारतमा। मधेसमा गाई छैनन्, छ। आज यहाँ धेरैले क्वेसन राखे हिजो, गिर गाई सबभन्दा बेस्ट, साहिवाल बेस्ट, भोजन क्या बेस्ट है? भोजन कुट्टी, 3 वर्ष पुरानो मकैको ढुटो हो, गाईले पो बोल्नु सक्दैन, मान्छेले त्यो खायो भने त छेरेरै मर्छ, तर गाईले भन्दैन। र आहार चाहिँ एकदम राम्रो छ। स्वच्छ आहारले विचार स्वच्छ हुन्छ, गाईको आहार एकदम खुसी हो। जङ्गललाई पनि हामी बचाउँ, जङ्गललाई पनि नबिगारौँ, त्यहाँको संसाधनलाई हामी व्यवहार गरौँ र गाईको तर्फबाट जो गोबर गोमूत्र आउँछ यसको चाहिँ राम्रो राम्रो चिज उत्पादन गरौँ, जो चाहिँ तपाईँहरूलाई यो 4 दिनभित्र प्र्याक्टिकल थियोटिकल गराए पनि धुप छ, भाँडा मल्ने के भन्छ त्यसलाई, पाउडर बनियो, अर्को दियो बनियो, सबभन्दा ठुलो व्यवहार हुने दन्तमञ्जन बनियो। तपाईँहरूलाई अचम्मै लाग्छ। आज हाम्रो गोसेवा परिवारको पनि भनाइ छ, भारतभरि मात्रै के होला र वर्ल्डमै सायद ट्रेनिङ सेन्टर गो विज्ञान केन्द्र देउलापार नागपुरमा छ। त्यहाँ त विदेशको मान्छे आउँछ, 6 महिना अगाडि बुक गर्छ भोजन त्यहाँको। एक समय त्यहाँ खेती हुँदैन थियो, यो जुन कालो कालो ढुङ्गादेखि यस्तो ढुङ्गा भएको ठाउँ हो, तर आज त्यहाँ मकमक बनाउने चामल हामीलाई भोजन गराउँछ। त्यस्तो 46-47 को गरममा मकमक बासना आउँछ भने हाम्रो यहाँ चाहिँ किन आउँदैन? नआउनु कारण गाई मिक्स, गोबर मिक्स, त्यही गोबर सुन्तला हाल्छ। अहिले यहाँ बब्लुदासँग बात भयो, अदुवाको लागि बहुत फेमस ठाउँ हो, विख्यात छ। र अब यो अदुवाको खेती गर्नु हो भने बीजामृत जो सिकायो 5 किलो 10 किलोदेखि सुरु गर्नुहोस्। र मलाई विश्वास छ तपाईँले जुन काम सिक्यो उद्योगपट्टि पनि हाल्नुहोस्, दुई पैसा इन्कम पनि होस्, सँगसँगै स्वनिर्भर दल पनि बढोस्। पैसा दिनुमा कमी छैन, एक एक स्वनिर्भर दलको प्रोजेक्ट बनियोस्, प्लान बनियोस्, स्किम बनियोस्, ब्याङ्कलाई दियोस्। भले यो फरेस्ट बस्ती हो, त्यसो भयो भने तपाईँहरूको अनुरोध ग्रुप प्रोडक्ट मिल्छ भने प्रत्येक ग्राम समितिलाई यहाँ हाम्रो पङ्कज सापकोटाजी हुनुहुन्छ, भारतीय किसान सङ्घको जेनरल सेक्रेटरी, उहाँलाई चिठी लेख्नुहोस् कि हामी उद्योग सुरु गऱ्यौँ, यो यो प्रोडक्ट सुरु गऱ्यौँ, यति स्वनिर्भर दल छ, त्यो पेपर हामी पठाउँछौँ सेन्ट्रल ब्याङ्क। जब तक गाय जिन्दा है आपको पैसा देते ही रहेगा। यो चिज तपाईँले जो सिक्यो तपाईँहरू आफ्नो भित्र सीमित नराख्नुहोस्, तपाईँहरू पनि गाउँमा गएर 10 किसानलाई सिकाउनुहोस्। एक दिन यस्तो उद्योग हुन्छ, यहाँ गोबरको इँटा बनियोस्, गोबरको रङ बनियोस्, चिनोस् न हो गोरुबथानलाई। 5 दिन खानुपिनु पनि दुःख भयो होला, किन हामी किसान हो, जङ्गलको ठाउँ बजार घुम्नु पाइएन, तर पनि हामी चाहिँ कोसिस गर्छौँ काम सफल होस्, एक दिन उद्योग फैलियोस् र सरकारको मान्छेलाई पनि हामी ल्याउनु सकौँ। र यही सोचेर चाहिँ हामी घर पुगौँ। र 1 बजी कार्यक्रम सकिन्छ, त्यस पछाडि भोजन, फेरि एउटा समापन कार्यक्रम पनि छ। किन अस्ति सुरुवात भएको, फेरि यसो दियो बालेर हाम्रो भारतीय किसान सङ्घको जो झन्डा छ, पछि हामी सोच्छौँ एउटा सानो सानो तपाईँहरूलाई ग्राम सेन्टर दिन्छौँ, त्यहाँ केही छैन, लुगा मात्रै यो हो, खालि हलोको चिनो छ।
मेरा नाम अतीश बनर्जी है। मैं भानु जी ने मेरे को साइंटिस्ट बना दिया। साइंटिस्ट तो नहीं हूँ, मैं एक कार्यकर्ता हूँ। और गो आधारित कृषि जो है, गांव के विकास कैसे करना है, ये काम को लेकर चल रहा हूँ। ये हमारे संघ का प्रोग्राम है और संघों में केवल संघ केवल शाखा नहीं चलाते हैं, संघों समाज का परिवर्तन करना भी चाहते हैं, इसी का प्रोग्राम है। तो गाय आधारित करना है, अभी केमिकल आधारित चल रहा है, सब कुछ केमिकल आधारित। क्या करना है, जमीन खेती करना है, केमिकल देना है, पेस्टिसाइड देना है। और केमिकल और पेस्टिसाइड देने के बाद क्या हुआ, हमारे पूरा पूरा के पूरा ख़त्म हो गया सब कुछ। हम बीमार बन गए, बीमार के चलते सब बहुत ज़्यादा खर्चा हो रहा है। फिर हमारा ज़मीन जो है, खेती जो है वो बर्बाद हो रहा है, वो बंजर बन रहा है, खेती ज़मीन अभी आज बंजर बन रहा है। अभी पेस्टिसाइड देते हुए क्या हो रहा है, हम नया नया पेस्ट आ रहा है, नया नया, और उनका इम्यूनिटी पावर भी ज़्यादा हो रहा है, नहीं मार। इसीलिए क्या है, हमको जो करना है, केमिकल आधार छोड़ के अभी गो को आधार करना है, गो का गोबर गोमूत्र के आधार से करना है। और इससे पूरा जमीन फिर से सुजला सुफला हो जाएगा, इस परम वैभवशाली बन जाएगा, पहले था और फिर बनेगा। यही आशा रख के मैं मेरा ये जो वाणी है ख़त्म कर रहा हूँ।
म पङ्कज सापकोटा, भारतीय किसान सङ्घ जिल्ला सम्पादक, कालिम्पोङ जिल्ला। र यो विशेष यो कार्यक्रम गर्नुको औचित्य चाहिँ हाम्रो गाउँबाट नै गाउँमा भएको रिसोर्सेसलाई नै हामीले अगाडि ल्याएर चाहिँ जति गाउँमा एभाइलेबल रिसोर्सेसहरू छ यसबाट नै के कुछ गरेर चाहिँ एउटा कुटिल उद्योग चाहिँ हामीले गाउँमा थाल्यौँ भने चाहिँ एउटा गाउँको सबै युवावर्ग साथै एसएचजी मेम्बर्सहरू चाहिँ स्वनिर्भर भएर अगाडि निस्किन्छ भन्ने हेतुले चाहिँ यो कार्यक्रम हामीले सुरुवात गरेको थियौँ। विगत 23 तारिकदेखि लिएर आज 27 तारिक नोभेम्बर 2021मा 1 बजी समापन हुनेछ यो कार्यक्रमको। र यहाँ चाहिँ विशेष गरी के विषय लिएर चाहिँ ट्रेनिङ गरियो भने यहाँ गाई, देशी गाई माथि नै आधारित एउटा ट्रेनिङ थियो, जसमा चाहिँ देशी गाईको गौमूत्र अथवा गोबर बाई प्रोडक्ट, अब दुधको जुन चाहिँ प्रोडक्ट छ त्यो त छँदैछ, तर देशी गाईको चाहिँ एउटा के छ, दुध कम्ती दिन्छ भन्ने एउटा जुन चाहिँ हाम्रोमा धारणा छ। यहाँको अब अलिक यहाँको लोकल देशी गाईले चाहिँ दुध अलिकति कम्ती नै, पहाडे गाई जुन चाहिँ छ त्यसले दुध अलिकति कम्ती नै दिने गरेको छ।
अब यसले गर्दाखेरि चाहिँ मान्छेमा ह्रास उत्पन्न भइरहेको छ कि देशी गाईले चाहिँ दुध कम्ती दिन्छ भन्ने। तर वेरेज यहाँको छोडेर बाहिरको जस्तो गुजरातहरूको छ, बाहिरको गाईहरू छ, गिर गाई सेवालहरू छ, यिनीहरूको चाहिँ दुध प्रचुर मात्रामा पाइन्छ, तर यहाँ भएको गाईको चाहिँ दुध कम्ती छ भनेर मान्छेको एउटा गुनासो थियो। र त्यसले गर्दा चाहिँ त्यो दुध त ठिकै छ, एउटा लिमिटेड 1 केजी 2 केजी 3 केजी 4 केजीसम्म दुध, 4 लिटरसम्म दुध होला, तर दुध छोडेर चाहिँ हामीले गौमूत्र पनि यहाँको एकदम अमृत समान छ र गोबर पनि अमृत समान छ। यो दुईटालाई लिएर हामी खाद बनाउन सक्छौँ, जैव खाद, गौ आधारित खाद, जैव खाद भन्दा पनि जैव खादै हो, गौ आधारित खाद बनाउन सक्छौँ हामीले। त्यस विषय लिएर यहाँ प्रशिक्षण दियो। जस्तै अमृत जल यहाँ बनाउन सिकाइयो गौमूत्रबाटै, जुन चाहिँ ग्रोथ प्रमोटर छ जिब्रेलिक एसिड हामी जुन चाहिँ भन्छौँ, हो त्यो कुराहरू पनि गोबरबाट त्यो कुरा बनाउन पनि यहाँ सिकाइयो। र यहाँकै लोकल रिसोर्सेसहरू लिएर जस्तो तितेपाती भयो, यस्तो कुराहरू लिएर कीट नियन्त्रक पनि यहाँ बनाउन सिकाइयो। साथसाथैमा त्यो दन्तमन्द जुन चाहिँ दाँत मोलिन्छ, यहाँ त्यो गाईको गुन्ठा जुन चाहिँ देशी गाईको गोबरको गुन्ठा हुन्छ, त्यसको खरानी साथै अरू यहाँको रिसोर्सेसहरू मिलाएर त्यसको एउटा पेस्ट बनाउन सिकाइयो, पाउडर, बडी वास पनि यहाँ बनाउन सिकाइयो, धुप बनाउन सिकाइयो, फेस वास बनाउन सिकाइयो। र जति पनि यहाँ प्रशिक्षण दियो, टोटल हाम्रो 19 जना प्रशिक्षणार्थीहरू थिए जसले चाहिँ प्रशिक्षण लिए यहाँ। र सबै यहाँ चाहिँ लोकल रिसोर्सेसहरूलाई मात्रै लिएर बनाएको छ, बाहिरबाट हामीले कुनै रिसोर्सेस ल्याएर यहाँ बाहिरको चिज ल्याएर यहाँ हामीले उपयोग गरेनौँ। र हामीले दियोहरू यहाँ पाला बनाउने ट्रेनिङ पनि भएको छ, गाईको गोबरबाट पाला बनिन्छ जुन चाहिँ एकदमै राम्रो डेकोरेटेड पाला बनिएको छ। र अब यो दसैँ तिहारको छेकमा जब हाम्रो पाला बाहिरबाट आउनुपर्छ, यो पाला यही गाउँमै पाला बिकेर पनि हामीले ज्यादा बनाउन सक्यौँ भने हामी बाहिर त्यो पालालाई लानु पनि सक्छौँ। त्यो पाला बनाउने ट्रेनिङ पनि यहाँ हामीले दिएका छौँ। र यो ट्रेनिङ दिइसके पश्चात चाहिँ हामी एउटा आज परीक्षा जस्तो पनि लियौँ लास्टमा कि जसले प्रशिक्षण लिनुभएको थियो उहाँहरूको नलेजमा कति के के कुरा जान सक्यो भनेर स्किल्ड क्वेसनहरू हामीले सेट गरेर त्यो क्वेसनहरू उहाँलाई दिनुभएको थियो। त्यो क्वेसन पनि इक्जाम भइसकेर हाम्रोमा त्यो पेपर आइसकेको छ। अब हामी त्यसको पनि फलाफल गर्नेछौँ बसेर। त्यहाँदेखि प्रशिक्षार्थीहरूलाई जसले प्रशिक्षण लिनुभएको थियो उहाँहरूलाई यो यो कुरा हो भनेर अझै बुझाउने हामी आज 1 बजीभित्रमा त्यो फेरि क्लास भएर त्यो बुझाइनेछ। र यसरी नै आजको प्रोग्राम समापन हुन्छ। र हाम्रो एउटै मात्रै उद्देश्य छ, हामी गाउँ गाउँमा गएर चाहिँ गाउँकै रिसोर्सेसहरूलाई लिएर चाहिँ गाउँको मान्छेलाई चाहिँ समृद्ध बनाऊँ कसरी हुन्छ, किन बाहिरबाट केही ल्याउनु परेन, गाउँकै चिजले भयो भने त हामी समृद्ध हुने नै हो। हाम्रो कुरा उल्टा बाहिर जान्छ, बिक्री हुन्छ। अहिले त मार्केटिङको व्यवस्था साह्रै सुलभ सजिलो व्यवस्था छ, डिजिटल मार्केटिङहरू चल्छ, अनलाइन मार्केटिङहरू गर्नु अहिले सुविधा पनि छ। त्यो सुविधालाई पनि हामीले सठिकसँग लिएर त्यो सुविधाको पनि हामी सदुपयोग गर्नु सक्यौँ भने चाहिँ हामी धेरै राम्रो हुन सक्छौँ भन्ने आशाले यो हामीले ट्रेनिङ गरेको छौँ। र यस्तै ट्रेनिङहरू हामी गाउँ गाउँमा गर्ने नै छौँ। र जुन जुन गाउँमा जसलाई पनि यो ट्रेनिङ भविष्यमा चाहिन्छ उहाँहरूले सोझै हाम्रो किसान सङ्घको कार्यालयमा आएर, 10 माइल स्थित कालिम्पोङको किसान सङ्घको कार्यालयमा आएर तपाईँहरूलाई बेहिचक आएर हामीले यो प्रशिक्षण चाहिन्छ, हामी पनि स्वनिर्भर बन्ने, आत्मनिर्भर बन्ने हाम्रो पनि चाहना छ भन्नुहुन्छ भने हामी त्यसलाई स्वहृदय स्वागत गरेर आएर हामी यो प्रशिक्षणको हामी व्यवस्था मिलाइदिनेछौँ। र यहाँ दुईजना जो हुनुहुन्छ, यहाँ हाम्रो सौरभ भाइ यो आज यो जति ट्रेनिङ छ ट्रेनिङको सह कोअर्डिनेटर उहाँ हुनुहुन्थ्यो भने हाम्रो यहाँ रोशनज्यू हुनुहुन्थ्यो, रोशन प्रधानज्यू, उहाँ हाम्रो यो टोटल कार्यक्रमको व्यवस्थापन उहाँले हेर्नुभएको थियो, उहाँ कोअर्डिनेटर हुनुहुन्थ्यो। र साथै भारतीय किसान सङ्घको यहाँ ब्लकको खण्डको दायित्वमा पनि उहाँहरू दुईजनै हुनुहुन्छ। र यस्तै यस्तै गाउँको एक एक दुईजनाको कार्यकर्ताहरूको प्रयासमा यस्तो यस्तो ट्रेनिङहरू सफल हुन्छ। र यस्तै यस्तै कार्यकर्ताहरू अरू पनि हामीले चाहिँ जो एक्सपिरियन्स हुनुहुन्छ, जो आफै खुद गरेर आउनुभएको थियो, उहाँ एकजना मालदाबाट हुनुहुन्थ्यो र दुईजना दक्षिण दिनाजपुरबाट हुनुहुन्थ्यो र एकजना गुरुजी हुनुहुन्थ्यो जो नैदाबाट हुनुहुन्थ्यो।
Press the bell icon on the YouTube app and never miss another update.